नमस्कार दर्शकवृन्द, सोसियल कभरेज खबरमा तपाईहरुलाई स्वागत गर्छु। धेरै दिनको बाद आज एउटा भिडियो लिएर तपाईहरुको माझ उपस्थिति भएको छु है। मलाई चाहिँ लाग्छ हैन, यो जुन चाहिँ एसआईआरको कन्टेन्ट भन्दाखेरि चाहिँ अझै चल्ने कन्टेन्ट चाहिँ दार्जिलिङमा चाहिँ चिया श्रमिकको चाहिँ मिनिमम वेजेस हो क्या। यो टाइममा चाहिँ यदि कुनै पनि पोलिटिकल पार्टीले है, अब जो जो पनि योपालिको एमएलए भोटमा उठ्नु हुँदैछ हैन, यो चाहिँ एकदम राम्रो कन्टेन्ट छ क्या, चिया श्रमिकहरूको चाहिँ मिनिमम वेजेस। यो कन्टेन्ट लिएर चाहिँ अगाडि बढेर चाहिँ यदि सरकारलाई दबाब दियो भने चाहिँ यो टाइममा चाहिँ जो पनि उठ्नुहुन्छ एमएलएमा हैन, पार्टीबाट भयो, इन्डिपेन्डेन्टबाट भयो हैन, hashtag tea garden worker minimum wages यो चाहिँ गर्यो भने चाहिँ काहीँ न काहीँ हामीलाई धेरै ठुलो हाम्रो अचिभमेन्ट पनि हुन्छ। जनतालाई चाहिएको पनि यही हो हैन। 70% चाहिँ मान्छे हाम्रो चियापत्तीमा काम गर्नुहुन्छ, चिया बगानमा काम गर्नुहुन्छ। 70% मान्छेको चाहिँ आय स्रोत राम्रो भयो भने चाहिँ दार्जिलिङमा इनफ छ क्या। त्यति भयो भने पनि बादमा त डेभलप सेभलप त हैन, त्यो फाल्टै छ कुरो हैन, तर अहिले घरि चाहिँ एकदम राम्रो भएर जानेछ हैन टी गार्डन वर्करको लागि। एउटा यो भयो। त्यसरी नै अर्को पनि छ जनजातिको मागहरू, 11 जनजातिको मागहरू है, यतिखेर चाहिँ उठाउनु पर्ने हो नि त। अब यतिखेर चाहिँ एसआईआरलाई ल्याएर अगाडि अब हाम्रो जनताको भोट काट्यो, यो काट्यो है, यो बारे म आज त्यति जाँदिनँ हैन, कुनै दिन यसमा पनि भिडियो आउनेछ। अब यो चाहिँ एउटा जस्ट प्रोपोगान्डा मात्रै भइरहेछ क्या, यो बीजेपीले गरेको भनेर हैन। अब बीजेपी पनि चुपचाप छ। बीजेपी भन्नुको मतलब म चाहिँ बीजेपी भनेर म दार्जिलिङको मान्छेलाई चाहिँ म हेर्दिनँ है। बीजेपी भनेपछि सांसद राजु विष्टज्यूलाई उहाँले जवाब दिएको हुनु पर्यो नि त, उहाँले पनि चेप्नु पर्यो नि त। खोइ त उहाँकोबाट त अन्त एउटा केही पनि छैन। मिलिजुली सरकार हो नि त दुई भाइको त। 60 वर्षको लागि टुरिज्म एरियाहरू सबै बिक्री हुँदैछ हाम्रो, भइसक्यो हैन। यहाँ पनि राजु विष्ट सरले उठाउनु पर्ने हो नि त कुरो आजको दिनमा। त्यत्रो बीजेपीलाई लान्छना लगाइरहेको छ है, के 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 भनेर। यहाँ त दार्जिलिङको मान्छे मान्छे भयो त यहाँ त फाइट त, नेता नेता चेयरमा एकदम सुरक्षित है, जनतालाई चाहिँ यहाँनिर युज गरिरहेको छ क्या मजाले, जसमा कि यिनीहरूको एकता चाहिँ यसरी नै अब भाताभुङ्ग बनाउने अब जस्तै एउटा देखिरहेको छ क्या, यो एउटा चाल खेल चाहिँ देखिरहेको छ। बेच्नु पनि फेरि 60 वर्षको लागि बेच्यो भन्छ, 65 वर्षको लागि बेच्यो भन्छ है। हाम्रो भविष्य चाहिँ अब कस्तो चाहिँ होला, गोर्खाको भविष्य छ होला 60 वर्षको लागि बेच्यो अरे उसले। अब उसको सत्ता जान्छ एक दिन, त्यहाँबाट अर्को आउँछ है, उहाँले पनि चलाउनु पर्यो नि त। भएको जति सम्पत्ति सबै बेचिदिएपछि त अन्त उहाँले चाहिँ के गर्छ? अब जस्तो कि गोवाको समुद्र इलाका जतिमा अब बिचहरू छ हैन, त्योहरू सबै बाहिरको मान्छेलाई बेचिदियो अरे, लिजमा दिए अरे। गोवाको मान्छेले के गर्छ? गोवा आजको दिनमा किन स्ट्रङ छ भन्दाखेरि उनीहरूको चाहिँ त्यस्तै हाम्रो चाय बगानहरू भयो, त्यहाँबाट त्यस्तै टुरिस्ट स्पटहरू भयो हैन, माउन्टेनहरू, त्यस्तै गोवाको पनि एउटा आफ्नै इकोनोमी छ हैन। अब त्यो एउटा बिचहरू भयो, टुरिस्टहरू आउँछ हैन, रेस्टुरेन्ट, पब, होटेल, बारहरू।
यो चाहिँ उहाँहरूको चाहिँ लोकलको चाहिँ इकोनोमी हो नि त। उहाँहरूले चाहिँ त्यहीँबाट कमाएर चाहिँ आजको दिनमा हेर्नुहोस् त गोवाको मान्छेहरूको लाइफ स्टाइल। अब हरियाणामा, पन्जाबतिर हेर्नुहोस्, अब जति पनि यहाँनिर खेतमा फार्मिङहरू हुन्छ होइन, अब त्यो खेतहरू सबै बेच्दै अरे, के गर्छ यहाँको मान्छेले? यो कुरो चाहिँ तर यहाँको मान्छेले है, तर गोवाको मान्छे, हरियाणा, अब जस्तो कि आफ्नो आफ्नो जग्गाको इकोनोमी छ, केरलाको पनि समुद्रै हो एउटा, समुद्र प्लस टुरिज्महरू होइन, आफ्नो आफ्नो छ नि त यहाँनिर त। तर उहाँहरूले त बेचेको छैन नि त्यसरी, लिजतिर त बाहिरको मान्छेले दिएको छैन, आफ्नै मान्छेले नै चलाइरहेको छ नि त। किन भन्दा सत्ता त आउँछ जान्छ होइन, भोलि कसको लिएको छ ऊ आउँछ, त्यो मान्छेले चाहिँ चलाओस् न। त्यो मान्छेले म चाहिँ यस्तो गर्छु है दार्जिलिङलाई भनेर गर्नु सक्छ, तर अब भएको सम्पत्तिहरू डाङडुङ बेचिदिएपछि त अन्त त्यो त के चाहिँ गर्छ उसले? यो कुरोहरूले चाहिँ क्या मलाई दुःख लागेको चाहिँ यति मात्रै हो। अब म पनि एउटा बाहिर बस्ने मान्छे हो होइन, बाहिरै बस्छु, यहाँनिर काम गर्छु होइन। हरेक कुरो यहाँनिर चाहिँ लोकलकै हुन्छ क्या, हरेक कुरो। एउटा सानो गरी मोमो दोकान खोल्नु पऱ्यो भने, चाउमिन दोकान सानो गरी मोमो दोकानहरू खोल्नु भने बाटोमा खोलेछ भने पनि बाटोमा राखेको पैसा तिर्नुपर्छ लोकललाई। किन भन्दा पावर हो क्या त्यो, आफ्नो जग्गामा चाहिँ आफ्नो पावर। तर हाम्रोमा त अन्त बाहिरको पुच्कावालाहरू आएर कालिम्पोङमा क्या अन्त हाम्रै गोर्खा दाजुभाइहरूलाई चाहिँ किन दोकान खोलिस् यहाँनिर भन्। हेर्नुहोस् त बाहिरको खोइ त अन्त नेताको कन्टेन्ट त यो पो त। कसरी चाहिँ हाम्रो मान्छेलाई हेप्दैछ हाम्रै जग्गामा? हाम्रो जग्गामा त यस्तो तनाव छ भनेपछि सिलगढीमा गएर दोकान थाप्न सक्छ होला? आफ्नै जग्गामा त्यस्तो छ। सिलगढी भयो, सिलगढीदेखिको बाहिर बाहिर छोडेर अरू जग्गा सक्छ होला? हात पुग्छ? आफ्नै जग्गामा पनि सेक्योर छैन हामी। आजको दिनमा नेताको कन्टेन्ट चाहिँ यो हुनुपर्ने हो क्या, एसआइआर छोडेर चाहिँ। किन भन्दा एसआइआर भन्ने प्रक्रिया चाहिँ एउटा सरकारले फाल्टै डिपार्टमेन्ट हो यो होइन, जो चाहिँ नन पोलिटिकल हुन्छ। यो चाहिँ उहाँहरूले नै हेर्नुहुन्छ क्या, यहाँको मूलवासी हो कि होइन, कति सालदेखिको बस्दै आएको, बिचमा कहीँबाट आएर बसेको हो कि, योहरू सबै हेरेरै उहाँहरूले इक्जामिन गरेरै लिस्टमा नाम आउट हुन्छ होइन। यो चाहिँ दार्जिलिङको लोकल पार्टीहरूले चाहिँ सोचेर नबसे पनि हुन्छ यसको बारेमा चाहिँ। आजको दिनमा कन्टेन्ट चाहिँ मैले 4-5 वटा दिएको छु होइन। यसमा चाहिँ तपाईँहरूले कन्टेन्ट बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई यो पालिको एमएलए भोट जित्नुमा कसले पनि रोक्नु सक्दैन। हस् त, जय गोर्खा। तपाईँहरूले हेर्नुहुँदैछ सोसियल कभरेज खोप्रेल, म पवनको साथमा। यसरी नै अर्को भिडियोहरू लिएर आउनेछु। तब तकको लागि गुड बाई। अनि पेजलाई फलो गरिराख्नुहोला ताकि यस्तै भिडियोहरू चाहिँ मिस नहोस् है। मिस भयो भने चाहिँ मैले जानेको कुरो तपाईँले जान्नु हुँदैन होइन। तपाईँको दिमागमा के चलिरहेछ त्यो तपाईँले कमेन्ट गर्नुहोला होइन, त्यो कुरो म पनि जान्नेछु। हस् त, जय गोर्खा।